ओए कसरी लड्या यार बिच। आमामा भारी तारी बोकेर हो दिदी। दिदी हो मै हो दिदी। हस् धन्यवाद। ल 420। ल हस् धन्यवाद। ठ्याक्क घरबाट निस्किनु पनि पानी पनि पर्नु भयो यार, बर्बाद। अन्त ठिकै छ यत्तिकै। सिम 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 झरी पर्दैछ गाइज। गुड आफ्टरनुन, के छ समाचार? सन्चै आरामै हुनुहुन्छ? म निस्किएँ आज पनि नोकरीमा, किनकि आज शनिबार हो नि त। शनिबार अलिक सजिलो हुन्छ चलाउन पनि होइन, भिडभाड पनि हुँदैन। मेरो फर्स्ट राइड चाहिँ यतै थाङ्गाथली हो कि ताङ्गाथलीबाट, तर जानुपर्ने त लास्टै टाढा बनेपा। आमामा म पनि यहाँ बसेर एकचोटि म्याप हेर्नु पऱ्यो यार, लुकिङ दिनु पऱ्यो यार होइन। अगाडि त पानी परेको छ, पानीमा हेर्न मिल्दैन। ल गाइज अहिले उता एकछिनमा भेटौँला है। ए दिदी त दरखान आउनु भएको रहेछ क्या हो। आज दरखान दिनु नि त, ए आज बुवाको मुख हेर्नु दिनु नि त होइन गाइज। उफ वहाँबाट निस्किनु भयो हाम्रो दिदी। आमामा भारी तारी बोकेर हो दिदी। दिदी हो मै हो दिदी। दिदी हामी त्यो नालातिर हो जानुपर्ने?
नाला नाला उहाँ उसमा जानुपर्छ बाबु।
कहाँ?
नालाबाट थापा गाउँ।
ओहो ल बस्नु। खोइ झोला उता समात्न दिन्न अरूलाई, अलि दिनुहुन्छ।
यसलाई त नानी
बाइक अलि अग्लो छ। ल बस। हो र मेरो ब्याग अगाडि राखिदिउँ त, रोकिनु त्यसो भए। आमामा सगरमाथा चढे जत्तिकै छ। भयो? ए ल ल ल बाई, हस् बाई। ओए कसरी लड्या यार बिचरा, थेत्तेरिका। अहिले चाहिँ हाँसो आइदिरहेको रहेछ मलाई। कसरी लड्यो के त्यो बहिनी बिचरा। चाट गडम त्यसरी लौ बर्बाद। म चाहिँ राधे राधे पुगेँ है, ठ्याक्क ग्रिन लाइट। अघिसम्म रेड थियो होइन, ठ्याक्क म पुग्न साथ green. Go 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 guys go. के छ यार, के मेला सेला के चलिरहेछ क्या हो यहाँ? Thank you thank you लेखेको के हो, बोर्ड सोर्डहरू छ त। श्रीकृष्ण जन्माष्टमी महोत्सव लागेको रहेछ नि त गाइज, तर श्रीकृष्ण जन्माष्टमी त सकिसक्यो नि त होइन। अरे यिनीहरूको तपाईँहरूको त्यो छिर्ला के, त्यो कालो तान्नु तान्नु भित्र छिर्छ। अनि टक्क हेर्नु न अगाडि बिचमा बाबु छोरो, अनि त्यसपछि पछाडि सिलिन्डर टक्क। ल कस्तो मजाले बाँधिएको त नि, कहीँ के हल्ले छैन। ल अब हामी चाहिँ यहाँबाट भित्रपट्टि जानुपर्छ जस्तो। दिदी यता भित्र होइन? अँ अँ नाला जाने बाटो यही त हो नि होइन? त्यही त यहीँबाट। ओहो ल काट्नुहोस् काट्नुहोस्, म त सबलाई माया गर्ने मान्छे हो कि होइन? लु यो बाटो त होइन। दिदी पनि झुक्किनु भयो, म पनि झुक्किएँ। हामी एक स्टेप अगाडिबाटै छिरेछौँ कि अलि उतापट्टि। ल ल हिँडौँ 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 दाइ हिँडौँ। अलि एक स्टेप अगाडिपट्टिबाट चाहिँ हामी भित्र छिर्नुपर्ने। पुलिसको गाडीलाई अब के गरौँ? ल आउनु आउनु सर आउनु। र आउन चाहिँ मजै आउँछ यतातिरकोमा होइन, किनभने चाहिँ लामो हुन्छ नि त ट्रिप नै, अनि पैसा चाहिँ दामी हुन्छ नि त, धेरै यताउता गरिराख्नु पर्दैन, एउटै ट्रिपमा 400-500 टाइपको हुन्छ। त्यो हिसाबले चाहिँ सजिलो लाग्छ। तर यो बाटो चाहिँ ओहो एकदम धुलो उडेको अगाडि, ट्याट कहिले बनाउने। चारैतिर बादल लह, ऊ त्यहाँ एक ठाउँमा मात्र कस्तो घाम लागिरह। ऊ हेर्नु न कस्तो बिल्ले के घरमा सुरज। लु अब आयो अलिक खतरनाक बाटो, यो ल्यान्डस्लाइड एरिया हो क्या यो चाहिँ। यी हेर्नु न अगाडि देख्नुभयो नि, तत्तातै छ यो त, भर्खरै हलचलै गयो जस्तो नि। ओहो, धेरै बेर बस्नु हुँदैन यस्तोमा, भागिहाल्नुपर्छ। दिदीले त पुरै गाउँमै ल्याउनु भयो त। यहाँ अर्को दिदी घाँस काट्दै हुनुहुँदो रहेछ डोकोमा। सानो सानो वाटर क्रसिङ। बिस्तारै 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 उता बिस्तारै। कति राम्रो रहेछ त्यो हजुरहरूको। ए पुच्छर टक्क बाहिर खुट्टामा ल्याएर राखिरहेछ। ओहो, बहुत बहुत खतरनाक ठाउँमा आइयो नि त केटा हो। यहाँबाट त अब एक्लै त होला नि घर जाने। छैन, यहाँबाट त 7 किलोमिटर, 6 किलोमिटर, 4 किलोमिटर टाढा मात्रै छ। अब बनेपैतिर गएर लुकिङ दिनु पऱ्यो केटा यार, होइन? यहाँ बसेर टाइम वेस्ट गर्नुभन्दा बनेपातिर चलिदिनु पर्छ। हस्, धन्यवाद। हजुरको घर चाहिँ कुन हो दिदी? उतापट्टिको? ए ल हजुर, होइन होइन ठिक छ, जान्छु। अब पानी पनि पर्न लाग्छ। हुन्छ हुन्छ, हस् हस्, चिया खाएर जाम भन्नुहुन्छ दिदी, धन्यवाद त्यसको लागि हजुरलाई धेरै धेरै। आमाले यहाँ बाटो सफा गर्नुभएको कि घाँस काट्नु भएको, दुइटै गर्नुभएको। योलाई के भयो, बुढो होइस् त। ए मैले के चाहिँ रहेछ भनेको त मकैबारीको भित्रपट्टि त खोर्सानी बारी पनि रहेछ र कत्रो कत्रो हो के मकै पनि, माटो पनि साइजै कत्रो ठुलो हेर्नु न। तिजको पनि मेला लाग्छ, लाग्ने रहेछ त बनेपा। ल गाइज, म चाहिँ बनेपा चोकमा पुगेँ यार। अब एकछिन यहीँ बसेर लुकिङ दिनु पऱ्यो होइन। यत्रो 20 किलोमिटर टाढा एक्लै त फर्किने कुरो भएन। म पनि यता अटो ड्राइभर दाइहरूसँगै बसिदिनु पऱ्यो यतैतिर। बबाल ठुलोवाला लाग्यो त 420को राइड एसेप भयो यार। जानुपर्ने नि फेरि 26 किलोमिटर छ अनि कति लोड वेटमा। हेलो हजुर, म के अरे 2-3 किलोमिटर टाढा छु, बस्दै गर्नु है, म आउँछु। ल लोकेसनमै बस्नु है। ल अब के भन्छ, झाँसा त होइन होला होइन, नत्र मलाई अस्ति नै एकचोटि झाँसा हान्दैछ क्या यस्तै गरेर लोकेसनमा बोलायो होइन, के अरे म गएँ पनि होइन। अनि गएपछि फोन गरेर यहाँ छु वहाँ छु यहाँ छु वहाँ छु भने होइन, अनि एकछिन अझै झेलाइरह्यो कि लास्टमा त अनि मेरो नम्बर नै ब्लक गरिदिरहेको क्या। यत्तिकै रमाइलो गरेर आएर रहेछ कि उसले चाहिँ बोलाएर। माटो त्यस्तो चाहिँ नगरिदिनु है, त्यस्तो चाहिँ नगरिदिनु। 2.5 किलोमिटर टाढा जाँदैछु म लिन होइन, फेरि फर्किन 2.5, ओहो 5 किलोमिटर त यहीँ सकियो त केटा। ठिकै छ ल, केही फरक परेन, जाउँ। कुन चाहिँ चोक हो यो यार, नाम चाहिँ थाहा भएन, तर कस्तो यो झन्डाहरू त निकाल्दै नै हुन्छ होला, पुरै च्यातेर कालो कालो पनि होइन कालो भए। यहाँबाट अझै 2 किलोमिटर छ केटा हो। हजुरहरू चाहिँ किन डराउनु भएको नि यसरी? बाघै आयो जत्तिको। कत्रो हो बे ऊ त्यो गाईको दुध यार, आम्मामामा झुन्डै छ तल पुरै। बबाल दुध दिन्छ होला यार होइन यस्तो गाईहरूले त। त्यहीँ छ 2-3 लिटर दुध त त्यहीँ छ जस्तो छ, अझ बढी। र किन म घुमाउँछु, बाइक घुमाउँछु। बाइक पनि फेरि कार जस्तै छ आफ्नो त, अनि ठुलो एरिया चाहिन्छ। लु ब्रो लु आउनु बस्नु जाउँ। बस्नुभयो ल ओके।
उही योद्धा। उही कत्रो खाल्टो रहेछ यता त। मलाई चाहिँ जान दिए हुन्थ्यो। रेनकोट चाहिँ छ नि त, लगाएको चाहिँ छैन। अलि ठुलो पऱ्यो भने चाहिँ लगाउला भनेको हो। ओइ के हो यहाँनिर त पहिरो गएको क्या हो। ओहो ल गाइज ल्यान्डस्लाइड एरिया ल हेर्नु त यहाँनिर। ओइ यता माथिबाट आएको रहेछ नि। ओ खै ओहो यो घरहरूवालालाई कस्तो डर लाग्छ होला, तातो तातो जस्तो छ पहिरो पनि यार। ओइ होइ होइ ल ठिक छ। उफ एउटा सामान खोइ के दिनु छ भनेर त्यहाँबाट भित्र हालिदिनु भयो ब्रदरले त मलाई त। 200-300 मिटर भित्र आइयो। पानी परिरह अब कहाँ गफ हान्न र हुन्छ त ब्रो, राइडै कम्प्लिट भएको छैन। आउनु न अब जानुपर्छ नि, कहाँ बाटोमा भित्र पस्दै हिँड्दै गर्न पाइन्छ र। यस्तो गर्नुभयो भने त अनि अझै सामान थपिने पो रहेछ, म त घट्ला भनेको त। ओहो लु बर्बाद। ल आउनु आउनु, पानी परिरहेको। जम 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 भयो। ल अब यतापट्टि बस्छु। लु सरकार 250, 250, 50। बबाल चल्ने रहेछ नि त पेट्रोल पम्प। बिहान मात्रै 3 लाखको सेल भयो अरे, भनेपछि दिउँसभरिमा कति हुन्छ? 7-8 लाख। झ्याउ पो लागिसक्यो त, कहाँ हो कहाँदेखि आएको आउन पनि। आज शनिबारको दिन पनि यस्तो भिड छ यार। यो खासमा यो तिजको दर खाने प्रोग्रामले गर्दा हो जस्तो लाग्यो गाइज मलाई चाहिँ। यस्तो भिडभिड भएको। हेर्नु न अगाडि पनि दिदीबहिनीहरू टक्क आफ्नो ड्रेसमा सजिएर यसरी हिँड्नु भएको अनि बाले कसरी हेरेका। यो बाटोमा फेरि स्पिड लिमिट लास्टै कम छ भने जम्मा 45 मात्रै छ। कस्तो खतरा देखेको होइन उता आकाश खुलेर। यो दामी लाग्यो मलाई सिस्टम यार यो ब्रोको यार। यहाँ अन्त टोपी मोबाइल टक्क माथि छोप्नुलाई टोपी त। ए कडा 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 कहाँ गयो ब्रो यार। देख्नुभयो दामी ल। यहाँ समेत यस्तो ए भनेपछि त आज त भिडै रहेछ नि यार। यो पेप्सीकोला यहाँनिरको चोकमा समेत यसरी ट्राफिक बसेर यता र उता गर्नु परेको छ शनिबारको दिन भनेपछि त भिडै रहेछ आज। यहाँको यो बाटोको के भन्छ ढुङ्गाहरू अझै निकालेको छैन क्या यार, छैन रहेछ नि। दाइ बिचरा आउनुभयो फर्किनु भयो थाहा थिएन होला। ल दाइ पछाडि ब्याक चाहिँ नगर्नु, यी यहाँ यस्तो छ कि किन भनेपछि यो अलि अति नै रिक्सवाला हो क्या यो बाटो। यहाँनिर यस्तो छ अनि तल गयो भने त अनि मान्छे जान्छ नि त, अनि त्यो बेला जानी जानी रोकिदियो जस्तो। त्यो अगाडि पनि छ क्या यहाँनिर यस्तो गहा, यहाँ पनि गाडीहरू नकुदाओस् भनेर के, ट्याक्सी स्याक्सीहरू नआओस् भनेर राखिदियो यो चाहिँ। यो खोलाको पुल कस्तो राम्रो देखिन्छ नि, अझ त्यो रङ्गी बिरङ्गी झन्डाले झन् कस्तो दामी देखा त। खोलो त खासै बढेको रहेनछ, पानी त त्यस्तो परेको रहेनछ कि बढेको हो यार।
होइन, बढेको भए त ऊ उता उता माथिसम्म हुन्थ्यो होला नि। झन्डाहरू कस्तो फोहोर थियो, अहिले चाहिँ पानी परेर सफा भएछ। उतापट्टि मान्छे हिँड्नलाई, यतापट्टि गाडी हिँड्नलाई, मान्छेहरू पनि यहीँबाट हिँडिदिन्छन्। फेरि यति सानो बाटो छ, जनतै भेडा हाम्रो त। पैसा त ठ्याक्कै छ होला नि?
हजुर?
ठ्याक्कै पैसा दिनु ल, मसँग चेन्ज नै छैन फेरि यार।
छैन खुल्ला पैसा?
अह, अघि थियो त्यहाँ तेल हालिहालेँ मैले। ल 420, ल हस् धन्यवाद। अब उहाँ लास्ट लास्ट नै हो कि जस्तो लाग्छ मेरो प्यासेन्जर, फोन गरेर बुझौँ। 300 मिटर मात्रै टाढा हुनुहुन्छ, धेरै टाढा। हेलो,
हेलो,
म आउँदैछु, बस्दै गर्नु है।
Okay
okay okay okay okay, तिमीले मेरो भुँडी बोके भन्थ्यो एउटाले। जस्तो लाग्यो कि ऊ उहाँ अगाडिको भाइ चाहिँ हो कि। उफ, ठ्याक्क प्लेन पनि आइरहेको रहेछ। खै त केटाहरू म टन्नै छन्, अब कुन चाहिँ केटा हो? जडीबुटी होइन? हो मै हो नि त। जाम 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 छ। हजुर कताबाट जाने? यताबाट जाने होइन? बस्नु, म घुमाइहाल्छु। अँ बस्नु बस्नु, ल्यान्ड पनि गर्ने रहेछ ल। ओ ओ ओ खै ल्याउनु म हालिदिन्छु। अनि किन यहीँ उत्रिनु भएको?
हजुर?
यहीँ किन उत्रिनु भएको? यतै हो? ए ल ल केटा हो, राइड कम्प्लिट भयो। अब चाहिँ म घर चल्दिन्छु। टोटल मेरो आजको राइड तिनवटा राइडमा मैले 1100 रुपियाँ या कमाएँ केटा हो। दुईवटा लामो लामो भयो। म कति बजे निस्केको थाहा छ गाइस? म 3 बजेतिर निस्केको थिएँ होइन, अहिले 6 बजेर 11 मिनट गयो, भनेपछि 3 घन्टामा होइन त राम्रै पैसा होइन त। 200-300को तेल खा होला, 800 रुपियाँ, 800 1100मा 100 रुपियाँ त कमिसन इनड्राइभलाई पनि तिर्नु परिहाल्यो। ऊ के को जाम लाग्यो यत्रो? यो कहिले खुल्ने हो यो? कि खुलिसक्यो? खुल्यो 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 क्या हो? ल केटा, मेरो चाहिँ आजको काम भ्याइयो है। अब टाइम त धेरै भएको छैन, 6 बजे मात्र 6 नै बज्दैछ, अझै 1-1.5 घन्टा हाने त हुन्थ्यो होला। मलाई झ्याउ लाग्यो होइन। आज शनिबार पनि के भन्छ, म अलिक छिटै निस्किनु पर्ने, अलिक ढिलो निस्केँ कि 3 बजीतिर निस्केँ, ठिकै छ, केही भएन गाइज। यस्तै हो। अब फेरि भोलि हामी अब अल्छी लागेन भने निस्किन्छु होइन, भेट भइहाल्छ हजुरहरूको र मेरो मजाले। म अलिक अल्छी गरिदिन्छु कि मायाकडा हिँड्नलाई नै। घरबाट निस्किसकेपछि फेरि मलाई रमाइलो हुन्छ, मलाई थाहा छ क्या, घरबाट उठेर बाइकमा बस्नै झ्याउ हो क्या सबभन्दा। बाइकमा बसेर पहिलो राइड गरिसकेपछि त फेरि यस्तो जोस जाँगर आउँछ नि मलाई। ल ठिक छ। के भन्दै थिएँ म? ल गाइज यस्तै हो जिन्दगीको गोरेटोमा। अब भोलि फेरि हामी भेट्नुपर्छ, मलाई अल्छी लागेन भने। आजलाई यति नै गाइज। अनि गाइज यसो कमेन्ट पनि गर्न नबिर्सनु होला भनेर म हजुरहरूलाई बारम्बार भन्नुहुन्छु, त्यही पनि हजुरहरूको कमेन्ट नै देख्दिनँ म। को कसले कहाँ कहाँबाट लुकिङ दिइराख्नु भएको छ, यसो कमेन्ट पनि दर्शाउनु होला गाइज। कत्रो गाडी हो यो, के को गाडी हो, माथिबाट लुकिङ दिइराख्नु भएको छ हाम्रो दाइ दिदीहरूले। अनि गाइज यसो सब्सक्राइब पनि गर्नु होला, लाइक सेयर पनि गर्न नबिर्सनु होला भन्दै म अहिलेलाई बिदा हुन्छु। हस् त बाई, गुड नाइट।